भदौ 23 र 24 गतेको ऐतिहासिक जेनजी आन्दोलनपछि निर्मित अन्तरिम सरकारप्रति राप्रपाले सरकारले लिने निर्णय र चाल्ने कदमका आधारमा सतर्कतापूर्वक आफ्नो दृष्टिकोण तय गर्दै जानेछ। भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरू कारवाही हुनुपर्दछ माथि कारवाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। कारवाही भएन र फगत सरकार परिवर्तन मात्रै भयो भने यत्रो ठुलो बलिदानको घोर अपमान हुनेछ। यस्तो काम त काङ्ग्रेस, एमाले, माओवादी संलग्न सरकार आफैले विगतमा गर्दै आएकै थियो। भनेको हामीले चाहिँ सरकार मात्रै परिवर्तन त अब काङ्ग्रेस, एमाले, माओवादीकोमै बेला बेला भइराखेकै थियो। त्यस कारणले यत्रो ठुलो बलिदानपछि फगत एउटा सरकार परिवर्तन मात्रै चाहिँ नि उपयुक्त होइन भन्ने दृष्टिकोण बनाएको छ। त्यस्तै भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरूलाई कारबाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। त्यो मैले पढिसकेँ। यस्तै जेनजीहरूको आन्दोलन मूल रूपमा भ्रष्टाचारको विरुद्ध थियो। भ्रष्टाचार विरुद्धको कुरा गर्दा राप्रपा स्पष्ट छ कि समस्या नेतृत्वमा मात्र होइन, अहिलेको व्यवस्थामै छ। जबसम्म भ्रष्टाचारको जगको रूपमा रहेको निर्वाचन प्रणाली, राज्य संरचना, संवैधानिक नियुक्ति लगायतका प्रणालीगत विषयहरूमा प्रहार हुँदैन, अन्य प्रयत्नले मात्र भ्रष्टाचार अन्त्यमा तात्विक प्रभाव पर्दैन। यत्रो ठुलो विद्रोह र बलिदानपछि आन्दोलनका नेतृत्वकर्ताहरूले फगत एकथान सरकार निर्माणमा हतार गर्नुको बदला भ्रष्टाचारको जरोमै प्रहार गर्नुपर्ने थियो भन्ने पार्टीको दृष्टिकोण रहेको छ। यत्रो ठुलो विद्रोह र बलिदानपछि जेनजीले कम्तीमा अन्तरिम सरकार, अन्तरिम संविधान र आगामी हुने निर्वाचनमा कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचनाको खारेजी, गैरदलीय स्थानीय तह जस्ता विषयहरूलाई टुङ्ग्याएर मात्रै अगाडि बढ्नु पर्थ्यो। यसमा गम्भीर चुक भयो भन्ने राप्रपाको धारणा छ।